गर्दछु। साथै दार्जिलिङबाट आउनुभएका हाम्रा District Inspector of Secondary Education Sir Rajiv sir, Rajiv Pramik सरलाई पनि म स्कुलको तर्फबाट स्वागत गर्दछु। साथसाथै श्रीमान अमर लामाज्यू, सेन्ट्रल कमिटी जेनरल सेक्रेटरी, उहाँलाई पनि म हृदयको अन्तस्करणबाट स्वागत गर्दछु। त्यस्तै प्रकारले स्वागतको क्रममा श्रीमती अनु छेत्री, सभापति, पञ्चायतका सभापति अनु छेत्रीज्यूलाई पनि म स्वागत गर्दछु। त्यस्तै प्रकारले स्वागतको क्रममा श्री प्रणम रसाइली, महकुमा जेनरल सेक्रेटरी, साथै उहाँ सभापति पनि हुनुहुन्छ, सभासद पनि हुनुहुन्छ र उहाँलाई पनि म स्वागत गर्दछु। र त्यसै स्वागतको क्रममा जति पनि सभासदगणहरू आज हाम्रो निमन्त्रणालाई स्वीकारिकन आजको यस गरिमामय दिनमा उपस्थित भइदिनु भएकोमा उहाँहरूलाई पनि म हृदयको अन्तस्करणबाट स्वागत गर्दछु। सेन्ट मेरी थर्ड ग्राम पञ्चायतका प्रधान, उपप्रधान, मेम्बर्स, पंखाबारी उच्चतर माध्यमिक विद्यालयका फाउन्डर मेम्बरका सपुत्र, स्कुल म्यानेजिङ कमिटी मेम्बर्स, पंखाबारी उच्चतर माध्यमिक विद्यालयका भूतपूर्व शिक्षक शिक्षिका एवं अशिक्षण कर्मचारीगण, भूतपूर्व विद्यार्थीगण, विद्यालयको निमन्त्रणलाई स्वीकार गरी उपस्थिति दिनुहुने सेकेन्डरी स्कुलका हेडमास्टर, हेडमिसेस अनि स्टाफ, प्राइमेरी स्कुलका हेडमास्टर, हेडमिसेस अनि स्टाफ, अनि प्राइभेट इङ्ग्लिस स्कुलका प्रिन्सिपल्स अनि स्टाफ, साथै सिनियर सिटिजनसिप, आइसिडिएस, आशाकर्मी, सिएचओ, हेल्थ सेन्टर, गाडीधेरा आउटपोस्टका अफिसर्स, ट्राफिक ओसी अनि पंखाबारी तिनवटा समाजका प्रेसिडेन्ट, सेक्रेटरी अनि मेम्बर्स, साथै बिजेपिएमका प्रतिनिधिगणहरू अनि जति पनि आज प्यारेन्ट्स उपस्थित हुनुभएको छ, साथसाथै मेरो सहकर्मी शिक्षक शिक्षिकागण अनि अशिक्षण कर्मचारीवृन्द, साथै हाम्रो विद्यालयको प्यारो नानीहरू र आजको यो घाम जस्तो उज्यालो दिनमा हाम्रो विद्यालय परिवारको लागि यो क्षण सपना साकार भएको क्षण हो। लामो समयको प्रतीक्षापछि हाम्रो विद्यालयले एउटा भव्य र अत्याधुनिक प्रेक्षालय भवन प्राप्त गरेको छ। यस गरिमामय उद्घाटन समारोहमा शिक्षा प्रभारीको पक्षबाट म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत र न्यानो अभिवादन टक्र्याउँदछु। मञ्चमा उपस्थित प्रमुख कार्यपाल श्रीमान अनित कुमार थापाज्यूप्रति हामी कृतज्ञताको शब्दले मात्र आभार व्यक्त गर्न सक्दैनौँ। यहाँ म विशेष के भन्न चाहन्छु भन्दाखेरि, के उल्लेख गर्न चाहन्छु भन्दाखेरि, विगत वर्ष 2023मा मात्र उहाँकै उदारता र शिक्षाप्रतिको दूरदर्शिताको कारण हामीले विद्यालयको नयाँ शैक्षिक भवन प्राप्त गरेका थियौँ। उक्त भवन हस्तान्तरण गरेर उहाँले शैक्षिक वातावरणमा जुन ठुलो परिवर्तन ल्याइदिनुभयो, त्यसका लागि सम्पूर्ण विद्यालय परिवार उहाँप्रति सधैँ ऋणी रहनेछौँ। आज जुन यो प्रेक्षालयको हामी उद्घाटन गरिरहेका छौँ, यसको जगदेखि धुरीसम्म आदरणीय गुरुआमा श्रीमती कल्पना प्रधानज्यूको अथक प्रयास र पसिना जोडिएको छ। उहाँले हाम्रो विद्यालयको आवश्यकतालाई आफ्नो प्राथमिकता बनाए, जसको प्रतिफल आज यो सुन्दर संरचना हाम्रो अगाडि उभिएको छ। यसैले उहाँको सक्रियता र विकासप्रतिको हाम्रो लागि प्रेरणाको स्रोत बनेको छ। म के भन्न चाहन्छु भन्दा, यो प्रेक्षालय केवल इँटा र सिमेन्टको संरचना मात्र होइन, यो हाम्रो विद्यार्थीहरूको लुकेको प्रतिभा प्रस्फुटन गर्ने हो। नानीहरूको प्रतिभालाई प्रदर्शन गर्न एउटा उचित मञ्चको अभाव थियो। अब यो अभाव सदाको लागि मेटिएको छ। भनिन्छ, शिक्षा केवल कक्षा कोठाको चार पर्खालभित्र मात्र सीमित हुँदैन, तर विद्यार्थीहरूको चौतर्फी विकासका लागि अतिरिक्त क्रियाकलाप, कला, साहित्य र संसार उत्तिकै महत्त्वपूर्ण हुन्छन्। यसैले यो प्रेक्षालय केवल भौतिक संरचना मात्र नभएर विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन गर्ने एउटा मञ्च हो। विगतको दिनहरूमा विद्यार्थीहरू साथै शिक्षक शिक्षिकाले धेरै कष्ट भोग्न परेको थियो। यो सम्पूर्णमा विदितै भएको कुरो हो। विद्यार्थीहरूले कुनै कार्यक्रम गर्न अर्थात् विद्यालयले कुनै कार्यक्रम राख्न पनि सोच्न पर्ने अवस्था थियो। तर आज गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन प्रशासनले विद्यालयको कष्टलाई बुझेर आज विद्यालयको सपनालाई साकार तुल्याइदिनु भएको छ। प्रमुख कार्यपाल श्रीमान अनित कुमार थापाज्यूको यो उपहारले हाम्रो विद्यार्थीहरूलाई भोलिको दिनमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका कलाकार र वक्ता बन्नु मार्ग प्रशस्त गर्नेछ भन्ने मलाई विश्वास छ। यसैले हजुरहरूको यो साथ र सहयोगले हाम्रो पहाडको शिक्षा क्षेत्रमा एउटा नयाँ आयाम थपेको छ भने यी उहाँहरूको उपस्थितिले हामी सबैमा नयाँ ऊर्जा र उत्साह भरेको छ। अन्तमा शिक्षाप्रेमी, विकासप्रेमी नेता श्रीमान अनित कुमार थापाज्यू साथै कर्मठ व्यक्तित्व श्रीमती कल्पना प्रधानज्यूलाई पुनः एकपल्ट हृदयदेखि धन्यवाद दिन चाहन्छु। हजुरहरूले छर्नुभएको विकासको यो बिउले भोलि एउटा विशाल वटवृक्ष बनेर समाजलाई छारिदिनेछ। यहाँहरूको सुस्वास्थ्य र दीर्घायुको कामना राख्दै म एउटा तुक्का भनेर म समाप्त गर्न चाहन्छु। शिक्षा र विकासको यात्रा अविराम रहोस्, शिक्षा र विकासको यात्रा अविराम रहोस्, हाम्रो पहाड हाँसिरहोस्, हाम्रो पहाड हाँसिरहोस्। धन्यवाद।
र विशेष हाम्रो सरलाई हामी धन्यवाद दिन चाहन्छौँ। र सरको मिठो, एकदमै भन्दा मिठो भन्दा मिठो, अति मिठो सरल शब्दहरूको निम्ति हामी विद्यालय पक्षबाट हाम्रा आदरणीय शिक्षक प्रभारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अबको कार्यक्रम रहेको छ छात्र पेरिसा अनि साथीहरूबाट।